नमस्कार। युज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित युज्ञानडेली.com अनलाइन पत्रिका।
नमस्ते।
आज हामी कोहलपुर नगरपालिका आयुर्वेद स्वास्थ्य केन्द्र कोहलपुरमा छौँ। आजको भागमा हामीले यहाँका कविराज निरीक्षक गौरीशंकर मण्डलसँग मानिसको खानपिन, योग अभ्यासको आवश्यकता र दैनिक जीवनयापन के कस्तो बनाउने भन्ने सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
के छ आयुर्वेद स्वास्थ्य केन्द्र कोहलपुरका हालखबर?
हाम्रो आयुर्वेद स्वास्थ्य केन्द्रको हालखबर एकदमै राम्रो छ। हजुर।
धेरै मानिसहरू अस्पताल धाइरहेका देखिन्छन् होइन?
हजुर।
तपाईँहरूका भिडभाड अलिक कम पाइन्छ।
अब भिडभाड भनेपछि अब जस्तो एउटा आयुर्वेद स्वास्थ्य केन्द्रमा लगभग दैनिक अब 20-25 जनाको हाराहारीमा बिरामी आइराखेको छ।
25 जना आउँछन्।
20भन्दा माथि नै हुन्छ। अब त्यो भनेको लगभग एउटा राम्रै भन्नुपर्छ कि यतिको बिरामी आउनु। र हामी कहाँ बढी तपाईँको नसर्ने रोगहरू,
ए जस्तै
जस्तो नसर्ने जस्तो सुगर भयो, प्रेसर भयो, थाइरोइडका बिरामीहरू, ग्यास्ट्रिकका बिरामी, बातका, अर्थराइटिसहरू, त्यस्ता केसहरू यता बढी आउँछ, बढी हुन्छ।
बढी हुन्छ। यो
हजुर।
उपचार विधिहरू दुई प्रकारका छन् होइन?
हजुर।
हुन त अब संसारमा त विभिन्न विधाहरू पनि प्रयोगमा आएको छ होइन?
हजुर।
तथापि नेपालमा हामीले प्रत्यक्ष अनुभव गरेको दुई प्रकारको होइन?
हजुर।
आयुर्वेद उपचारप्रति आम जनताको आशा नबढ्नुको खास कारण के होला?
हजुर। अब हजुरले अब नबढ्नु भन्नाले जस्तो हामी कहाँ त बढी नै राखेको छ दिन पर दिन, जस्तो कि अहिले हाम्रो तथ्याङ्कले नै अब जस्तो कि अब गएको वर्ष आबभन्दा यो अघिल्लो आबभन्दा यो आबमा बढी भयो बिरामीको सङ्ख्या बढ्दै गइराखेको छ कि। र अर्को चिज यस्तो हो कि हजुरले जो बिरामीको सङ्ख्या के भन्नुभयो नबढ्नुको खास कारण कि बिरामी यहाँ नआउनुको खास कारण?
होइन, तपाईँलाई मैले भन्न खोजेको कुरा के हो भने यो जुन डाक्टरको औषधि जाँच गरेर होइन, एलोप्याथिक भन्छ, एलोप्याथिकमा यति धेरै मेडिकलहरू खुलेका छन्, त्यहाँ दिनको 400-500 मान्छेले उपचार गरिरहेका छन्।
हजुर। हजुर, हजुर,
हस्पिटलहरू धेरै खुलेका छन्, त्यहाँ घुइँचो छ मान्छेको होइन?
हजुर, हजुर।
तर सरकारले आम नागरिकको सेवाका हेतु यो आयुर्वेद स्वास्थ्य केन्द्र छ कोहलपुरमा होइन?
हजुर। हजुर। हजुर।
तर यहाँ जुन गतिको चाप हुनुपर्ने त्यो चाप भेटिँदैन।
हजुर।
तपाईँहरूले प्रचार प्रसार कम गरेको हो कि मानिसहरूको बुझाइ कम भएको हो कि भनेको नि?
अब यहाँ चाप भन्नुहुन्छ भने चाहिँ अब हाम्रो जुन जनशक्ति छ त्यो जनशक्तिले जो थेग्नुभन्दा बढी नै मान्छे यहाँ आउँछ। लगभग दिनमा लगभग 20-25 जना आइराखेकै छ यहाँ।
कोहलपुरमा आयुर्वेद केन्द्र त एउटै हो नि,
हजुर, एउटै हो। हजुर, अर्को छैन।
अर्को त छैन।
र अर्को त्यसपछि अब हामीसँग जस्तो कि हाम्रो त एउटै मात्र यही होइन, हाम्रो अर्को पक्ष पनि छ नि, जस्तो हाम्रो बिहान योगा हुन्छ, योगा अभ्यासहरू तपाईँको अहिले हाम्रो कोहलपुरमा विभिन्न ठाउँहरूमा ल
खैर छोडौँ यो कुरा हामी। कोहलपुरको आयुर्वेद स्वास्थ्य केन्द्रको आयोजनामा
आयोजना भन्नाले अब हाम्रो पनि आयोजना छ, प्लस हामी पतञ्जलि योग समिति।
सँग मिलेर काम गरिराख्नु भएको छ।
हजुर हजुर।
कहाँ कहाँ योग हुन्छ भनिदिनुहोस् त?
अहिले हाम्रो लगभग योगहरू पतञ्जलि योग समितिको सहकार्यमा भनौँ, जस्तो कि कोहलपुर वार्ड नम्बर 12 मा 5 ठाउँमा चलिराखेको छ।
12मा 5 ठाउँमा।
हजुर। त्यस्तै हाम्रो कोहलपुर 11 मा 2 ठाउँमा चल्छ, ज्येष्ठ नागरिक छ दिवा सेवा र अर्को हाम्रो पेन्सन क्याम्पमा।
हजुर, ज्येष्ठ नागरिक भवन, पेन्सन केन्द्र।
हजुर। त्यस्तै तपाईँको कोहलपुरको वार्ड नम्बर 2 स्थित सिद्धेश्वर महादेवको मन्दिरको हलमा पनि चलिराखेको छ।
अच्छा।
त्यस्तै तपाईँको पशुपति मन्दिर वार्ड नम्बर 4 किरण नाला हामी भन्छौँ के, त्यो ठाउँमा पनि चलिराखेको छ। यस्तै तपाईँको हाम्रो वार्ड नम्बर 10 मा 3 ठाउँमा चलिराखेको छ। वार्ड नम्बर 10 मा तपाईँको सहकर्मी समाजको जो भवन छ नि, त्यो भवनमा बिहान त्यहाँ पनि 4:30 बजीदेखि लिएर 6 बजीसम्म चल्छ। र अर्को हाम्रो यो विद्युत रोडमा चण्डेश्वरी मन्दिर छ, त्यहाँ पनि बिहान 4:30 बजीदेखि लिएर 6:15 बजीसम्म चल्छ। त्यस्तै रामनगर जो जीवन ज्योति स्कुलकै साइडमा जो शिव मन्दिर छ, त्यो शिव मन्दिरको भवनमा।
15वटै वडामा छ?
15वटै वडामा भन्नाले अब हामीले चौधरियामा पनि सुरु गरी।
गरिसक्नु।
हजुर हजुर, चौधरियाको तपाईँको जो शिव मन्दिर छ त्यहाँ पनि।
धन्यवाद। मलाई एउटा कुरा भनिदिनुहोस् न कविराजजी, यो योग अभ्यास गर्ने र योग अभ्यास नगर्ने जीवनमा के फरक हुन्छ?
हजुर हजुर। अब योग अभ्यास गर्ने नगर्ने हेर्नुहोस्, अब यहाँ कस्तो छ भन्नाले योग अभ्यास हाम्रो लागि एकदम आवश्यक चिज हो। जस्तो रोगहरू दुई प्रकारको हुन्छ, एउटा त सर्ने रोग तपाईँको जस्तो ब्याक्टेरिया भाइरसबाट हुन्छ होइन, कीटाणुजन्य रोगहरू भयो होइन। भनेपछि नसर्ने रोगहरू जो छन् यहाँ, जस्तो अहिले हाम्रो मृत्यु दर पनि तपाईँको नसर्ने रोगबाट हाम्रो नेपालमा 85% व्यक्तिको मृत्यु नसर्ने रोगबाट भइराखेको छ। र त्यसमा पनि सबैभन्दा बढी तपाईँको पल्मोनरी मुटु हार्टसँग सम्बन्धित समस्याले गर्दा मृत्यु भइराखेको छ। भनेपछि अब जो मान्छेले योगा अभ्यास गर्दैन, एक्सर्साइज गर्दैन, उहाँहरू त्यसको चपेटामा आउने सम्भावना बढी हुन्छ कि।
योग नगर्ने, योग गर्नेहरूलाई न्यूनीकरण हुन्छ।
हजुर, नसर्ने, हजुर हजुर, नसर्ने रोगबाट बच्नको लागि योगको विकल्प छैन कि। योग गर्नै पर्यो, योग अभ्यास गर्नै पर्यो, शरीरमा गति दिनै पर्यो। जहाँ गति हुन्छ त्यहीँ उन्नति र प्रगति हुन्छ कि, त्यस्तो छ कि। र म यहाँलाई जस्तो कि के जानकारी गराउन चाहन्छु, जस्तो कि विश्वको शक्तिशाली व्यक्तिहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ कि यहीँ हाम्रो नजिकमा इन्डियाकै कुरा गरौँ, जस्तो यहाँहरूले इन्डियाको प्रधानमन्त्री मोदीको नाम सुन्नुभएको होला, उहाँको तेस्रो कार्यकाल चलिराखेको छ र अहिलेसम्म उहाँले एक दिन पनि जस्तो कि स्वास्थ्यको कारणले जस्तो कि अहिले रुगा खोकी यताउता लागेको एक दिन पनि उहाँले बिदा लिनुभएको छैन कि। र उहाँको कस्तो छ दिनचर्या भन्नाले, जस्तो कि मैले अस्ति एउटा पत्रिकामा उहाँले बिहान आफ्नो लागि 2 घन्टा समय दिनुहुन्छ कि, त्यति बेला आफ्नो मोबाइल पनि स्विच अफ गरेर राख्नुहुन्छ र 2 घन्टा आफ्नो शरीरको लागि जस्तो कि प्राणायामहरू योगा अभ्यासहरू गर्नुहुन्छ कि, त्यस्तो हुन्छ।
हामी नेपालीले र संसारले कोभिड-19 कोरोना भाइरस पनि सामना गर्यो होइन।
हजुर
त्यतिखेर योग गर्नेहरूको एकदमै लहर आएको थियो, अहिले फेरि अलिक सुस्ताए जस्तो देखिन्छ।
हजुर, नै हजुरले सुस्ताएको जस्तो हजुरले देख्नु भएको छ र मेरो नजरमा चाहिँ पहिलाभन्दा अहिले बढ्यो। जस्तो कि हामी यहीँ कोहलपुरकै परिप्रेक्ष्यमा कुरा गर्दाखेरि त्यति बेला कोभिड-19 भन्दा अगाडि जस्तो हाम्रो योग साधना केन्द्रहरू कोहलपुरमा त्यति बेला मुस्किलले 4वटा 5वटा थियो र आजको डेटमा तपाईँको हाम्रो कोहलपुरमा 16 भन्दा बढी ठाउँमा पतञ्जलि योग समितिले यानि कि योग अभ्यास गराइराख्नु भएको छ। यस्तै तपाईँको ओशो ध्यान केन्द्रले पनि लगभग अहिले 2 ठाउँमा ओशोले पनि गराइराख्नु भएको छ। यस्तै आर्ट अफ लिभिङले पनि 1-2 ठाउँमा योग अभ्यास गराइराख्नु भएको छ कोहलपुरमा।
ए भनेपछि अहिले सङ्ख्या बढ्यो है।
हजुर, सङ्ख्या बढिराखेको छ कि अहिले बढ्दो अवस्था सङ्ख्या छ कि अब।
तपाईँले युज्ञान अफिसियल पेज या युट्युब, युज्ञान डेली युट्युब, इन्स्टाग्राममा यो कुराकानी हेर्दै हुनुहुन्छ भने आजको भागमा हामीसँग आयुर्वेद स्वास्थ्य केन्द्र कोहलपुरका कविराज निरीक्षक गौरीशंकर मण्डल हुनुहुन्छ।
हजुर
उहाँसँग हामीले समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि स्वागत छ मण्डल सर।
हजुर
जस्तो मानिसको रोग उत्पादन भान्साबाट हुन्छ होइन, भान्साबाटै निदान हुन्छ भन्छ है, तपाईँहरू त बढी खानपानमा जोड गर्नुहुन्छ।
हजुर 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 हजुर,
वास्तवमा कस्तो खानालाई स्वस्थवर्धक खाना भनिन्छ, कस्तो खानालाई अस्वस्थ मान्ने र त्यो खाना नखाने भनिदिनुहोस् त प्रष्ट बुझ्ने भाषामा।
धन्यवाद। सबभन्दा पहिला त कस्तो छ भन्नाले हामीले खानालाई, आहारलाई अहिलेबाट नै हामी औषधि सम्झेर खायौँ भने भविष्यमा हामीले औषधिलाई आहार जस्तो सेवन गर्नु पर्दैन। सबभन्दा पहिला हामीले जस्तो कि खानपिनमा विशेष ध्यान दिनुको अर्थ जस्तो हामीले कति बेला के खाने के नखाने, कुन खानासँग के चिज खान हुने नहुने, त्यसका संयोगहरू पनि यानि कि हामीले एकदम विचार गर्नुपर्ने हुन्छ। र सबभन्दा पहिला त अहिले कस्तो छ भन्नाले जस्तो कि अब शाकाहार खाना, जस्तो कि अब हामीले आफूलाई जति यानि कि भेजिटेरियन होइन, होइन। जति हामीले सागसब्जीमा जति हामी भर पर्छौँ त्यति नै हामी स्वस्थ हुन्छौँ के। र हाम्रो लागि तपाईँको मांसाहारभन्दा शाकाहारी खाना नै अनि के हुन्छ, उत्तम हुन्छ।
शाकाहारी खाना।
हजुर, शाकाहारी।
त शाकाहारी पनि त अहिले त धेरै चाहिँ रोगब्याध शाकाहारी खानामा खानेहरूलाई पनि आइरहेको छ त।
होइन, रोग त यस्तो छ कि अहिले कस्तो छ भन्नाले हामी कुनै पनि चिज राम्रो पाइराखेका छैनौँ। पहिला पहिला कस्तो हुन्थ्यो नि, सबैले आफ्नै घरबारी हुन्थ्यो, आफै खेतीपाती गरिन्थ्यो। र अहिले हाम्रो नेपालको अधिकांश जग्गाहरू बारी के भन्छ बाँझै छन् होइन, त्यो उब्जाउ हुँदैन। बाहिरबाट हरेक चिजहरू जस्तो कि अहिले हामीले सब्जी चाहियो भनेपछि हाम्रो के हुन्छ, रुपैयाँमै भर पर्नुपर्ने हुन्छ कि इन्डियाकै बजारमा हो कि नै। त्यहाँबाट जस्तो कि कहिलेकाहीँ बन्द भयो भने सब्जीको भावको मूल्य हाई हुन्छ कि बोर्डर बन्द हुने बित्तिकै।
हजुर।
अरू त्यहाँका अब सब्जीहरूमा कति विषादी रासायनिक मलहरूको प्रयोग भएको हुन्छ, त्यसले पनि हाम्रो स्वास्थ्यलाई असर पारिराखेको हुन्छ क्या।
अब के गर्ने भन्नुहोस् त, हामीले झन्डै 10-11 मिनट कुराकानी गरिसक्यौँ होइन।
हजुर
सामान्यतः तपाईँ लामो समयदेखि आयुर्वेद केन्द्र कोलपुरमा काम गरिराख्नु भएको छ कविराज निरीक्षकको हैसियतले होइन। स्वस्थ रहनलाई के के काम गर्नुहोस् भनेर सल्लाह दिन चाहनुहुन्छ?
हजुर, धन्यवाद। सबभन्दा पहिला हामी स्वस्थ रहनको लागि हाम्रो दिन के भन्छ नि, दिनचर्यालाई सुधार्नु पर्यो। अब हामी बिहान जस्तो साँझ पनि साँझ चाँडै सुत्नु पर्यो, बिहान चाँडै उठ्ने। र हाम्रो घरमा जस्तो कि अब बिहान उठ्ने बित्तिकै जस्तो योगा अभ्यासहरू गर्नु पर्यो। योगा अभ्यास गर्ने, त्यसपछि खानपिनमा विशेष किसिमका पोषण तत्त्वले युक्त अनि कि हामीले भोजनहरू गर्नु पर्यो। र साँझ चाहिँ हामी जहिले पनि यानि कि सूर्यास्तपछि खाना नखाने, सूर्यास्तपछि खानै नखाने, खानै पऱ्यो भने लिक्विड चिज खाने क्या, जस्तो अब दुध भयो, पानी भयो, त्यस्ता चिजहरू खान सक्नुहुन्छ। तर अन्नको सेवन सूर्यास्तपछि नगर्दा नै बेस। जस्तो कि यहाँहरूले हेर्नुभयो होला पर, जस्तो कि अब हामीले जति पनि जीवजन्तुहरू छ साँझ सूर्यास्तपछि कोही पनि खाँदैन क्या, हामी मान्छे मात्रै हो खाने क्या, चब्बर चब्बर खाइराख्ने क्या, राति 10, 11, 12 बजीसम्म भेटाउँदै खाँदै गर्ने क्या, त्यस्तो क्या। एउटा खान्छ के भन्छ, एक भुक्तम सदारोग्यम, दुई भुक्तम बलवर्धनम, त्रिभुक्तम सदारोगम, चतुर्भुक्तम तुमारोगम, सबरोगनाशम लङ्घनम लङ्घनम परम औषधम भन्छ क्या। जस्तो तपाईँ एकपटक खानु तपाईँको रोगै लाग्दैन क्या। योगीहरूले तपाईँको एकपटक खान्छ। अब जसले एकदमै यानि कि मेहनतवाला काम गर्नुहुन्छ उहाँहरूको लागि दुई पटकसम्म होइन, जस्तो कि खाना आउँछ। र तिन पटक खाने मान्छेहरू प्रायः के हुन्छ, बिरामी हुन्छ। चार पटक खाने त झन् जितै जी मर्छ क्या। भनेर चाहिँ अब के भन्ने, रोग लाग्यो, अब त्यसलाई के रोग लागेछ, औषधि पनि त्यस्तै खाएछ, त्यसलाई जिते जी मर्नु भन्छ कि, भनेका चिज पनि खान मिल्दैन, त्यस्तो एउटा अवस्था हुन्छ कि। त सब रोगलाई नाश गर्ने भनेको लङ्घनम हो क्या। लङ्घन भनेको उपवास खालि। जस्तो तपाईँले जस्तो भनौँ न, जस्तो रुगाखोकी आयो, ज्वरो आयो, तपाईँ 72 घन्टा उपवास बसिदिनुहोस्, रुगाखोकी आफै प्राकृतिक तरिकाले नै हाम्रो शरीरले त्यसलाई के गर्छ, रिकभर गरिदिँदो रहेछ क्या। हाम्रो शरीर पनि स्वयं एउटा के हो त, डक्टर हो क्या। त्यो सबै व्यवस्था चाहिँ हाम्रो शरीरभित्र, त्यो व्यवस्थालाई हामीले चलाउनु पर्यो क्या, जान्नु पर्यो चलाउन, त्यो चिजहरू हो क्या।
कविराजजी, तपाईँको स्वास्थ्य केन्द्रमा बसेर तपाईँसँग कुराकानी गरिरहँदा मैले सोध्न बिर्सेका, तर तपाईँले आम जनतालाई भन्नुपर्ने केही कुराहरू छन् भने?
हजुर, अब यस्तो छ कि अहिले अब म आम जनताहरूसँग के मतलब अनुरोध गर्न चाहन्छु भन्नाले, अहिले पनि जस्तो यहाँ बिरामीहरू आउँछ, ल बिहान आउनुहोस् योगाभ्यास गर्नुहोस् भनेर भन्छौँ होइन। अब कतिपयले त के भन्नुहुन्छ, अब के गर्ने घरमा अब जस्तो अब बुढापाकाहरू बिरामी हुनुहुन्छ, उहाँलाई स्याहार सुसार गर्नुपर्छ, त्यस कारण बिहान समय मिल्दैन, कतिपयले त्यस्ता पनि भनिराख्नु भएको छ। अब म एउटा कुरा भन्छु, जस्तो कि उहाँ बुढापाकाहरूले गल्ती गर्नु, उहाँले आफ्नो उसमा जस्तो योगाभ्यास गर्नु भएन, उहाँले जुन गल्ती त्यसको उहाँले जस्तो रोगी हुनुभयो, सजाय भोगिराख्नु भएको छ। अहिले उहाँको सेवा संस्कार गर्नको लागि तपाईँ हुनुहुन्छ भनौँ न, भोलि तपाईँले त्यही गल्ती, उहाँहरूले जुन गल्ती गर्नुभएको त्यही गल्ती तपाईँले दोहोऱ्याइराख्नु भएको छ। भोलि तपाईँ यसरी बिरामी भएपछि तपाईँको छोराछोरी तपाईँको साथमा हुन्छ कि हुँदैन त्यो कुनै ग्यारेन्टी छैन क्या। त्यसकारण म सबै आम नागरिकहरूसँग म के अनुरोध गर्न चाहन्छु भने हामी नियमित बिहान आफ्नो शरीरको लागि 1.5 देखि 2 घन्टा दिने गरौँ। पहिला आफूलाई बलियो बनाऊँ, अनि त्यसपछि जति बलियो हामी हुन्छौँ त्यति नै यानि कि हामी काम गर्न सक्छौँ। र अहिले हामीले रोग लाग्यो भने रोगमा उपचारको लागि धेरै यानि कि अहिले बिस्तारै उपचार पद्धतिहरू पनि महँगो भइराखेको छ। अब जुन घरमा तपाईँको रोग छ त्यो घरको उन्नति हुँदैन के। प्रायः तपाईँ पुरै मान्छेहरू के हुन्छ, तनावमा हुन्छ कि स्ट्रेसमा हुन्छ। उहाँ मात्रै होइन, उहाँसँग सम्बन्धित चिनजान भएका सम्पूर्ण मान्छेहरूमा एउटा तनावै हुन्छ कि। त्यसकारण हामीले सबभन्दा पहिला हामी आफू स्वस्थ हौँ, आफ्नो घर परिवारलाई स्वस्थ बनाऊँ, हामी आफ्नो समाज हुँदै अनि कि सबैजनाले योग अभ्यास गरिदियो भने हाम्रो के हुन्छ, स्वस्थ र समृद्ध समाजको के हुन्छ, निर्माण हुन्छ। तपाईँले नियमित योग अभ्यास गर्नुभयो भने तपाईँ दुईवटा कोटबाट, सेतो कोट र कालो कोटबाट बच्न सक्नुहुन्छ। जब तपाईँ दुईवटा कोटबाट बच्नुभयो भने तपाईँको घरमा अटोमेटिक के हुन्छ नि, स्वास्थ्य र समृद्धि आइहाल्छ कि।
हस् मण्डलजी, समय दिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद।
आज हामीले कोहलपुर आयुर्वेद स्वास्थ्य केन्द्रका कविराज निरीक्षक गौरीशंकर मण्डलसँग योग अभ्यासको महत्त्वबारे कुराकानी गऱ्यौँ र तपाईँको थोरै दैनिकी जीवनसँग तुलना गरेर तपाईँको स्वास्थ्यका लागि के कस्ता खानेकुराहरू खाने भन्ने सन्दर्भमा पनि कुराकानी गऱ्यौँ। तपाईँलाई यो कुराकानी हेरेर सुनेर कस्तो लाग्छ हामीलाई प्रतिक्रिया लेखी पठाउन नभुल्नुहोला। yoggyandaily.com अनलाइनको आधिकारिक इमेल एड्रेस prashamsaanmol@gmail.com, yoggyan.news@gmail.comमा लेखी पठाउन सक्नुहुन्छ। र यो कुराकानी तपाईँले Yogyaan Daily YouTube, Yogyaan official page Facebook page र योगज्ञान डेली 3 इन्स्टाग्राममा पनि हेर्न सक्नुहुन्छ। समय दिनुभयो, हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धन्यवाद भन्दै बिदा हुन्छौँ। नमस्कार।